माङसेबुङको नाम र परिचयको सन्दर्भमा के छ भने माङसेबुङ नाम कसरी रहन गयो भन्नुभन्दा पनि पहिले माङसेबुङ भनेको के हो भनेर अलिकति बुझ्न जरुरी छ। माङसेबुङ भनेको चाहिँ यो किराँत लिम्बू भाषामा यसको नामकरण गरिएको छ र यहाँ चाहिँ माङ भनेको ईश्वर र सेगुबा भनेको चाहिँ छानिएको, अर्थात् ईश्वरले छानेको, देवताले छानेको स्थल माङसेबुङ भनेर यसलाई परिभाषित गरिएको छ। र यो माङसेबुङ हुनुभन्दा पहिले यो ठाउँलाई मान्द्रे डाँडा भनेर भनिन्थ्यो र मान्द्रे डाँडा नामले नै यो चिन्ने गरिएको पनि थियो। तर पछि किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूको निजी आश्रम यही स्थलमा बनेपछि पूजनीय गुरुज्यू र गुरुआमाज्यूहरूबाट यसको नामकरण माङसेबुङ बनेर रहन गयो। यो देउताले छानेको ठाउँ, ईश्वरले छानेको ठाउँ, यो देउता बस्ने ठाउँ माङसेबुङ भनेर यसको नाम मान्द्रे डाँडाबाट माङसेबुङ हुन गयो। र अहिले चाहिँ यसलाई संसारभरि माङसेबुङ भनेर चिन्ने गर्छ। यो साबीको बाँझो गाविस वडा नम्बर 9 मा रहेको छ र अहिले चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो ठाउँलाई माङसेबुङ भनेर भन्ने गरिएको छ, जहाँ चाहिँ किराँत धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको किराँत धर्मावलम्बीहरूको केन्द्रीय माङहिम किराँत हाङसम्म जोलो माङहिम अवस्थित छ यो ठाउँमा र यसलाई माङसेबुङ भनेर भन्ने गरिएको छ।
नमस्कार सेवारो झोरले छेछुला फ्याफुला यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चारखुले शिशिर लिङ्गदमको फेरि पनि दर्शन नमस्ते। सदा चाहिँ आज पनि म यहाँहरू सामु उपस्थित भइसकेको छु र यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको यो कार्यक्रम खुल्ला आँगन र यो खुल्ला आँगनको कार्यक्रम सञ्चालक म चारखुले शिशिर आइसकेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सधैँ चाहिँ विविध विषयहरू उठाउने क्रममा, खण्डन गर्ने क्रममा र विविध बहसहरू गर्दै लाने क्रममा हरेक पाहुनाहरू यहाँ आउनुहुन्छ र आजको पाहुना हुनुहुन्छ, उहाँको नाम हो डि वी लिङ्गदम् सेसेमी र डि वी लिङ्गदमज्यू हुनुहुन्छ जिर्मलेको र उहाँ चाहिँ रोङ गाउँपालिकाको हुनुहुन्छ र यो रोङ गाउँपालिकाबाट हाम्रो स्टुडियोमा उहाँ आउनुभएको छ। किराँत धर्म सम्बद्ध सांस्कृतिक समिति किराँत साम्यो साप्थिङ्गेन पान्जुम्बोका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यतिखेर। डिबी भाइ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम खुल्ला आँगनमा र यहाँको परिचय हाम्रो दर्शकहरूको लागि फेरि हजुरको आवाजबाट एकचोटि दिनुहोस् न।
केजिएस अनलाइन टिभी हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा म डि वी लिङ्गदमको तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो।
आदरणीय दर्शकवृन्द, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र आजको पाहुना हुनुहुन्छ डि वी लिङ्गदम् र उहाँ जिर्मलेको हुनुहुन्छ, रोङ गाउँपालिकाको। मैले पहिल्यै पनि भने, फेरि पनि रिपिट गरेँ। र आज हामी लारुम्बा माङसेबुङको बारेमा चर्चा गर्नेछौँ। यो अलिकति तपाईँहरूलाई क्लिप्स भनिहालेँ र म सबैभन्दा पहिला क्वेसनतिरै लाग्छु। उहाँलाई केही क्वेसनहरू गर्नेछु आज। ढिलो नगरिकन उहाँसँगै म केही कुराको बहस गर्न आज गइरहेको छु। र सबैभन्दा पहिला किराँत धर्म र माङसेबुङको एउटा सम्बन्धमा हामी चर्चा गर्नेछौँ। र डिबी भाइ, सबैभन्दा पहिला हजुर माङसेबुङ छिर्नुभयो कति सालमा र के कारणले छिर्नुभयो र कसरी पुग्नुभयो त त्यहाँ माङसेबुङसम्म तपाईँको यात्रा कसरी सुरु भयो सबैभन्दा पहिला?
माङसेबुङको यात्रा मेरो 2053 सालदेखि हो। म 2053 सालको माघमा पहिलोचोटि माङसेबुङ आएको थिएँ। त्यो बेला अब माङसेबुङमा त अघि केही थिएन, अब सामान्य थियो। हामी चाहिँ विभिन्न देश विदेशबाट आउने हैन धर्मावलम्बी शुभेच्छुकहरू त्यहाँ चाहिँ तितेपातीको झाडीको भुजेत्रोको खम्बा बनाएर तितेपातीको झाडीको चाहिँ ले छाएर डेरा धुरा बनाएर अनि त्यहाँदेखि अलिक परतिरको जङ्गलबाट मुढा ल्याएर चाहिँ हैन मुढा बालेर हामी जागृत रूपमा बस्थ्यौँ त्यो बेला, त्यस्तो चलन थियो। अनि त्यहाँ आउँदाखेरि चाहिँ तपाईँको सिम्बल तरुल चाहिँ प्रशस्त खान पाइने हैन, ठुल्ठुलो सिम्बल तरुल तपाईँको त्यस्तो थियो। र म 53 सालको माघमा आएको, फेरि पछि मेरो त्यो आउने क्रम निरन्तर भयो। म फागुनमा पनि आएँ, अनि चैतमा पनि आएँ। चैतमा माङसेवा सभाहरूको सम्मेलन थियो हैन, त्यो सम्मेलनमा पनि आएँ। मैले अब माघमा आएपछि चैतमा आउँदाखेरि त फागुनमा आउँदाखेरि त शब्दी ग्रहण गरेर गएको थिएँ हैन विधिवत रूपमा, र चैतमा पनि आएँ। यसरी चाहिँ मेरो माङसेबुङको सुरुवात भयो। अब माङसेबुङ आउनलाई चाहिँ मलाई प्रेरित चाहिँ मेरै घरको सँगै बलेसी जोडिएको भन्दा पनि हुन्छ, अलिक परतिर हुनुहुन्थ्यो मेरो साइनोले दाजु पर्नुहुन्थ्यो हैन, सामसोगेन लाउती। अहिले उहाँ चाहिँ माङसेबुङ भन्ज्याङमा बस्नुहुन्छ। उहाँहरू चाहिँ हामीभन्दा अलिक अगाडि नै धर्ममा प्रवेश गर्नुभएको थियो र उहाँहरूले हामीलाई चाहिँ त्यहाँ गुरु हुनुहुन्छ जाउँ भनेर मलाई भन्नुभयो। अनि त्यो हुँदाखेरि अब उहाँहरूसँगै म चाहिँ माङसेबुङ आएको थिएँ। यसरी 53 सालदेखि आउने क्रम भयो र मैले पछि तपाईँको चाहिँ निसामेममा मुन्धुम अध्ययनको लागि नाम पनि लेखेँ र त्यतिखेर चाहिँ हाम्रो निसामेममा युक्सिङ हैन, हेक्सिङ युक्सिङ थाङसिङ भन्ने थियो प्रारम्भिक चरण हैन। त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ युक्सिङ, त्यहाँदेखि चाहिँ थाङसिङसम्मको चाहिँ त्यहाँ अध्ययन हुन्थ्यो त्यो बेला। र मैले घरमै मुन्धुम पढ्ने र इक्जामको बेला त्यहाँ आएर इक्जाम लेख्ने गर्थेँ। र यसरी आउने क्रमहरू हाम्रो अब तपाईँको त्यो बेला इक्जामको बेला आउने प्राय चैतको बेला आयो, इक्जाम लेख्यो। अनि बाँकी त अब मङ्सिरको गुरुज्यूको जन्मोत्सव हैन, खिपेको याक्वा सेवा, अनि चाहिँ नमाङ्गेना गुरुआमाको नमाङ्गेना सेवामा त अब सालिन्दा आइथ्यो। यो आउने क्रमहरू बढिरहेको थियो। पछि 2057 सालदेखि चाहिँ त्यहाँ बाक्लै उपस्थिति रहन थाल्यो। म आफू पनि 58-59 सालदेखि त तपाईँको माङसेबुङमै बसेँ हैन। 58 सालदेखि त त्यतिखेर चाहिँ किराँत धर्म सम्बन्ध युवाहरूको धार्मिक सङ्गठन किराँत समय नालीफुवाको स्थापना भयो। म नालीफुवाको इलाम जिल्लाको संस्थापक सदस्य हो, सङ्गठन विभाग प्रमुख पनि हो। र त्यो बेला हाम्रो यस्तो चाप बढ्यो तपाईँको हैन, हामीले त्यो बेला चाहिँ देशमा द्वन्द्व पनि थियो र त्यो द्वन्द्वसँगै हामी धार्मिक सङ्गठनहरू निर्माण कार्यमा जुट्यौँ। त्यो बेला चाहिँ त्यो गाउँहरूमा कि किराँत धर्मको अब हामी जस्तै चाहिँ नालीफुवाका टोलीहरू भेटिन्थे कि चाहिँ माओवादीका जनसेनाहरू भेटिन्थ्यो। हामी त्यसरी माओवादीका जनसेनाहरूसँग तल्लो बाटो र माथिल्लो बाटो हुँदै गाउँ गाउँ चार्थ्यौँ, सङ्गठनहरू निर्माण गऱ्यौँ। र यो क्रमहरू बढ्दै जाँदाखेरि अब पछि त्यही माङसेबुङमा भाषा साहित्य संस्कृतिका कुराहरू सिक्यो, जीवन दर्शनका कुराहरू सिक्यो हैन, धार्मिक दर्शनका कुराहरू सिक्यो। अब गुरुज्यू त्यहीँ रहनु भएकोले पनि यस्ता धेरै कुराहरू सिक्ने अवसर भयो र त्यसले वास्तवमा आज हैन हामीले कसरी अगाडि बढ्ने, वास्तवमा हाम्रो धर्म संस्कार संस्कृति के रहेछ भन्ने कुराहरू जान्न पाइयो। जो चाहिँ आज पनि चाहिँ धेरै साथीभाइहरू आफ्नो भाषा धर्म संस्कृतिहरूलाई चिन्न नसक्दाखेरि भौतारिरहनु भएको छ। त्यो अवस्थाबाट चाहिँ हामी माथि उठेका छौँ।
र त्यो काम माङसेबुङले गर्यो। र यसरी पछि त अब मैले 15 तपाईँको चाहिँ 58 भनेपछि लगभग लगभग 15-16 वर्ष त म निरन्तर माङसेबुङ बसेँ। र चाहिँ पछि किराँत धर्म सम्बद्ध सांस्कृतिक समिति साप्तिङेन पान्जुमको केन्द्रीय अध्यक्षसम्म हुने अवसरहरू मिल्यो। र यो सबै भनेको चाहिँ माङसेबुङ बसाइले हो, माङसेबुङको सिकाइले हो। र अहिले चाहिँ एउटा किराँत धर्मको दर्शन होइन, भाषा साहित्यको एउटा विद्यार्थीको रूपमा म आफूलाई लिन्छु। त्यो खोज्ने, त्यो चिनाउने, त्यो बाटो, त्यो भाषा धर्म संस्कृति खोज्ने बाटो चाहिँ अब माङसेबुङले नै प्रदान गरेको छ।
माङसेबुङमा डि वी लिङ्गदम् नाम नसुनेको र उहाँलाई नचिनेको व्यक्तिहरू कमै हुनुहुन्छ होला, होइन भाइ? र विशेष गरेर चाहिँ त्यहाँ भनेको चाहिँ एउटा किराँत धर्मको एउटा भनौँ न तीर्थस्थल नै हो, केन्द्रस्थल नै हो, विश्वको केन्द्रस्थल किराँत धर्मको भनेर चाहिँ चिनिन्छ माङसेबुङलाई होइन। र माङसेबुङको नाम चाहिँ कसरी रहन गयो थोरै सर्टकटमा हजुरले बताइदिनुहोस् न।
माङसेबुङ यो किराँत याक्थुङ भाषामा नामाकरण भएको एउटा ठाउँ हो। यो माङसेबुङ हुनभन्दा पहिले बाँझो गाविसमा अवस्थित थियो र यो डाँडोलाई मान्द्रे डाँडा नामाकरणले चिनिन्थ्यो। पछि 2031-32 सालमा किराँत धर्मगुरु र गुरुआमाज्यूहरू यो मान्द्रे डाँडाको आसपासमा लारुम्बा भन्ने ठाउँमा आफ्नो निजी आश्रम बनाएर त्यसलाई कर्मथलो बनाउनु भएपछि यो मान्द्रे डाँडामा किराँत धर्मावलम्बीहरूको केन्द्रीय माङहिमको निर्माण भयो। र यो निर्माण भइसकेपछि गुरु गुरुआमाज्यूहरूद्वारा नै यो ठाउँलाई माङसेबुङ नामाकरण गरियो। ईश्वरले छानेको ठाउँ होइन, माङले छानेको ठाउँ, माङले रोजेको ठाउँ यो माङसेबुङ भनेर व्याख्या गरिएको छ। र कालान्तरमा पछि यो मान्द्रे डाँडादेखि माङसेबुङले परिचित भयो। र पछि नेपालमा चाहिँ गणतन्त्र आइसकेपछि सङ्घीय अनुरूप पुनःसंरचना हुँदाखेरि यो बाँझो गाविस, इबाङ गाविस र गजरमुखी गाविस तीनवटा गाविसलाई समेटेर अहिले चाहिँ माङसेबुङ गाउँपालिका नामाकरण गरिएको छ। र यो चाहिँ हालको माङसेबुङ गाउँपालिकाको वडा नम्बर 5 स्थित यो माङसेबुङ अवस्थित छ। र यो माङसेबुङ नामाकरण चाहिँ यसरी भयो, धर्मगुरुज्यूद्वारा नै यसको नामाकरण गरियो र यो चाहिँ मान्द्रे डाँडादेखि माङसेबुङमा यसको रूपान्तरण।
हजुर डि वी भाइ, अर्को पनि एउटा जिज्ञासा हजुरलाई राख्न चाहन्छु। त्यहाँ एउटा वेधशाला भनौँ न, किराँती वेधशाला, मतलब त्यहाँ भनेको चाहिँ एउटा निसामहिम स्कुल, किराँती स्कुल त्यहाँ सञ्चालन भइरहेको थियो पहिला। त्यो अहिले सञ्चालन भइराखेको अवस्था छ कि र त्यसलाई स्थगित गरिएको अवस्था छ, त्यसलाई अलिकति जानकारी दिनुहोस् होइन। र यो भनेको चाहिँ किराँती लिपिहरूको किराँती स्कुलहरू होइन, त्यो चाहिँ भनेको चाहिँ पढाइ हुने क्रमहरू भनेको चाहिँ दमकतिर पनि एउटा ठुलो क्याम्पस लेभलसम्म खोल्ने भन्ने एउटा उद्देश्य लिएको त्यो जानकारी आएको थियो। र इलाममा पनि यो किराँती लिपिको लागि भनेको चाहिँ स्कुल खोल्ने है भनेर चाहिँ त्यहाँ एउटा काम चालु गरेको अवस्था थियो। त्यो फेरि पछाडि आएर बन्द गरियो भन्ने कुरा थियो। अलिकति यहाँ दुई चारवटा प्रश्न एकैचोटि मैले हजुरलाई सोधेँ, त्यसको छोटो मिठो उत्तर जानकारी दिनुहोस् न हामीलाई।
मैले अघि नै भनिसकेँ, माङसेबुङ भनेको चाहिँ किराँत धर्मावलम्बीहरूको सर्वोच्च आस्थाको रूपमा रहेको एउटा केन्द्रीय स्थल हो। र यहाँ चाहिँ किराँत सामाजिक मुन्दुम निसामिम छ, जहाँ चाहिँ हामीले हाम्रो मुन्दुम पनि पढ्न पाउँछौँ भने किराँत याक्थुङ भाषा पनि अध्ययन गर्न पाउँछौँ। यहाँ चाहिँ खाइक ज्योतिषशास्त्रहरूको पनि अध्ययन गर्न पाउँछौँ। र त्यस्तो चाहिँ विश्वमा एउटा मात्रै निसामिम चाहिँ माङसेबुङमा छ। र त्यसले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो मुन्दुमको अध्यापन गराइन्छ र मुन्दुमहरू त्यहाँ सिकाइन्छ र किराँत धर्मको विधि र संस्कारका कुराहरूलाई त्यहाँ चाहिँ प्र्याक्टिकल रूपमा सिकाउने त्यो स्थल पनि हो। र किराँत सामाजिक मुन्दुम अहिले त्यहाँ यथावत छँदैछ, विगतदेखि अहिलेसम्म त्यही ठाउँमा छ र यसको भने जस्तो विकास चाहिँ किराँत धर्मले गर्न सकेका छैनौँ। एउटा मुन्दुमशाला, मुन्दुम अध्ययन गर्ने निसामिमलाई हैन जति भौतिक रूपमा यसलाई विकास गर्नुपर्ने थियो त्यो हुन सकेका छैन। त्यो जिम्मेवारी भनेको आम अब हामी किराँत धर्मावलम्बीहरूको हो। हामीले हाम्रो मुन्दुमलाई विश्वव्यापीकरण नगरिन्जेलसम्म हाम्रो दर्शन भनेको त त्यो हाम्रो मुन्दुम हो, हाम्रो सामाजिक मुन्दुम हो। त्यो सामाजिक मुन्दुममा जीवन दर्शनका विभिन्न कुराहरू छन् र ती जीवन उपयोगी दर्शनलाई हामीले चाहिँ आम मानव समुदायमा पुर्याउन सकेनौँ भनेदेखि किराँत धर्मको विकास हुन्न र त्यो विकास गर्नको लागि निसामिम अपरिहार्य छ। र यही सन्दर्भमा जोडिएको चाहिँ के छ त भन्दा किराँत धर्मको दर्शन, किराँत धर्म संस्कृतिहरू अध्ययन गर्नको लागि किराँत युनिभर्सिटीको एउटा परिकल्पना भएको छ किराँत धर्मावलम्बीहरूमा। र यसैको सन्दर्भमा चाहिँ दमकमा चाहिँ तपाईँको केही सरकारदेखि केही बिघा जग्गाहरू सहयोगको रूपमा लिएर त्यो ठाउँमा एउटा चाहिँ किराँत युनिभर्सिटीको स्थापना गर्नुपर्छ भन्ने एउटा अवधारणा आएको छ र यसलाई चाहिँ विधिवत रूपमा औपचारिक रूपमा यसलाई फलोअप गर्ने काम चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घले गर्ने भएकाले उसको किराँत धर्म तथा साहित्य उत्थान सङ्घसँग सम्बन्धित रहने भयो पाटो पनि हुने भएकोले यसको औपचारिक रूपमा यसलाई अगाडि बढाउने काम किराँत धर्म तथा साहित्य उत्थान सङ्घले नै गर्दै आएको छ। यही सन्दर्भमा तपाईँले दमकमा भन्ने पनि सुन्नुभयो होला। र अब इलामको सन्दर्भमा त यिनै प्रसङ्गहरूमा त्यस्तो आउन सक्छ, तर मलाई चाहिँ यकिन रूपमा चाहिँ त्यो थाहा भएन होइन। र अहिले अब दमकमा चाहिँ अब हाम्रो माङसेबुङदेखि एउटा नजिकको दूरी भएकोले पनि र भौतिक रूपमा अलिकति सुविधा भएकोले अब बाटोघाटो बिजुली बत्ती हरेक कुराको सुविधा भएकोले पनि मान्छेहरूको आवागमनलाई सहज हुन्छ भन्ने हिसाबले पनि दमकमा किराँत युनिभर्सिटीको कल्पना गरिएको छ। अब यसको चाहिँ कहाँ पुग्यो, के छ, प्रक्रिया कसरी बढिरहेछ भन्ने सन्दर्भमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घसँग बुझ्नुभयो भने अझ प्रष्ट हुनेछ।
हुन त यो धर्मको कुराहरू गरिरहँदाखेरि भनेको होइन, यो भनेको चाहिँ धार्मिक कुरा मात्रै आयो है, यसमा चाहिँ किराँत धर्मको लागि मात्रै बोल्यो है भन्ने कुराहरू चाहिँ नहोस्। यो निष्पक्ष क्वेसनहरू हुन्। हिन्दू धर्मको लागि बोल्दाखेरि पनि निष्पक्ष क्वेसन हुन्छ, जुनै धर्मको लागि पनि निष्पक्ष हुन्छ। मतलब एउटा धर्मको कुरा गर्दा अर्को धर्मलाई विवाद नहोस्, म यही सबैभन्दा पहिला नै यहाँहरूलाई भन्न चाहन्छु। र कसैको धर्मलाई डोमिनेट गरेको होइन, कसैको धर्मलाई माथि उच्यालेको होइन, सिर्फ एउटा धर्मको विषयलाई मात्रै हामीले यहाँ राख्दैछौँ। र आदरणीय दर्शकवृन्द, यतिखेर हजुरहरू कार्यक्रम खुल्ला आँगनमा हुनुहुन्छ, म चारखोले शिशिर हजुरहरूको साथमा छु र हाम्रो पाहुना हुनुहुन्छ डि वी लिङ्गदम् भाइ। र म डि वी लिङ्गदम् भाइलाई फेरि अर्को एउटा जिज्ञासा राख्न चाहन्छु। धेरैले भन्ने गरेका छन् होइन, तैँले त्यहाँ माङसेबुङमा गएर के पाइस्, के नापिस्, यस्तो प्रश्नहरू मलाई चाहिँ धेरै आउँथ्यो है। हजुरलाई पनि यस्तो तुच्छ क्वेसनहरू कसैले गरेका छन्? र साँच्ची भनौँ भने मनैबाट तपाईँले भन्नुपर्दा माङसेबुङले के दियो अथवा माङसेबुङबाट तपाईँले के पाउनुभयो, एकदम मनैबाट भनिदिनुहोस् न।
अब मान्छेहरूले नभन्ने भन्ने कुरा चाहिँ केही पनि छैन। अब माङसेबुङमा गएर के पाइस् के गरिस् भन्ने कुरा उनीहरूले गर्छन्। अब यो जम्मा गरी दुई तरिकाले गरे हो भन्ने लाग्छ मलाई। एउटा चाहिँ उसले माङसेबुङको बारेमा बुझ्या छैन, माङसेबुङमा गएर के पाइन्छ, के गर्न सकिन्छ, त्यहाँ चाहिँ के के छन् भन्ने कुरा उसले बुझेको छैन र त्यो प्रश्न गर्छ। अर्को चाहिँ के छ त भन्दाखेरि तपाईँले एउटा खिसीको हिसाबले हैन चाहिँ मान्छेलाई डोमिनेट गरेर पनि गर्न सक्छन्। अब माङसेबुङ गएर के पाइस् भन्ने कुराहरू त अब स्वाभाविकमा गर्छन्। अब यो पनि मेरो आफ्नो बुझाइमा दुई प्रकारले गरेका छन्। अब कसैले माङसेबुङको बारेमा बुझ्दै नबुझेर माङसेबुङमा के हो, माङसेबुङमा के छ, माङसेबुङमा किन जाने भन्ने कुराहरू नबुझेर पनि गरेका हुन सक्छन्। र अर्को केही मान्छेहरूले चाहिँ अब अलिकति डोमिनेट गर्नको लागि पनि भनिरहेको हुनसक्छ, होइन। यो सन्दर्भमा के छ भनेदेखि अब हामीले माङसेबुङको बारेमा नजानेकाहरूलाई हामीले त्यो बुझाउनु पनि पर्यो। अब माङसेबुङमा गएपछि किराँत धर्मको दर्शनको अध्ययन गर्न पाइन्छ, त्यहाँ चाहिँ किराँत धर्म संस्कृतिहरूको बारेमा जान्न पाइन्छ, भाषा लिपिको बारेमा पढ्न पाइन्छ भन्ने मान्छेहरूलाई त्यो ज्ञान कम भएर पनि त्यस्तो हुनसक्छ। जस्तै म आफू पनि चाहिँ भाषालाई पढ्ने र होइन बोल्ने काम भनेको चाहिँ माङसेबुङ आएरै गरेँ, किनभने म चाहिँ थोरै लिम्बूहरूको बसोबास भएको ठाउँमा जन्मे हुर्केको मान्छे र म आफूले चाहिँ मेरो भाषा मेरो बाबुआमाले बोल्नु भए पनि थोरै मात्रामा बुझ्थेँ, तर त्यसको पनि साहित्यिक भाषाहरू होइन, साहित्यिक शब्दहरू म जान्दिनँ थिएँ र बोल्न त अब आउँदैन पनि थियो। तर पछि मैले माङसेबुङ आएपछि आफ्नो भाषालाई अझ गहिरो रूपमा अध्ययन गर्ने मौका पाएँ र बोल्न पनि सक्ने भएँ। भनेको के त भन्दाखेरि हामीले त्यहाँ आएर पाउने कुराहरू धेरै छन्, त्यहाँ त जीवन दर्शनका कुराहरू पाइन्छ होइन। तर अब त्यो चाहिँ के त भन्दाखेरि हामी सिक्नेमा पनि भर पर्छ, हामीले जो ज्ञान हामीले लिन आएका छौँ त्यो ज्ञान लिनेहरूकोमा पनि भर पर्छ। अब ती कुराहरू हामीले बुझाउन नसकेर पनि त्यस्तो अवस्था चाहिँ आएको छ र हामीले उहाँहरूलाई माङसेबुङको बारेमा प्रश्न पार्नुपर्छ। माङसेबुङ भनेको अथाह ज्ञानको सागर हो। त्यहाँ त मैले कत्रो भाडा लिएर जान्छु त्यही अनुरूपको ज्ञान पाउँछु, किनभने त्यहाँ भनेको चाहिँ जीवन उपयोगी दर्शनहरू चाहिँ त्यहाँ चाहिँ सिकिन्छ होइन। मुन्दुम भनेको त त्यस्तो चिज हो जसले चाहिँ जीवनको दर्शन छ त्यहाँ। अब ती कुराहरू हामीले त सिक्ने स्थल हो नि त, त्यहाँ हामीले त्यो कुराहरू पाएका छौँ, ती कुराहरू जानेका छौँ। तर यसको माङसेबुङको महत्त्व थोरैलाई मात्रै जानकार भएर पनि माङसेबुङमा के र त्यो एउटा डाँडा हो, त्यहाँ चाहिँ सत्यहाङको गुरु बस्छ भन्ने साथीभाइहरूलाई एउटा बुझाइ पनि छ। तर त्यो सत्यहाङको गुरुसँग वास्तवमा मानव जीवनका लागि कति उपयोगी दर्शनहरू छ त भन्ने कुरा बुझेको छैन। यो हामीले अब उजागर गर्नुपर्छ है, र यो नजानेको कुराहरू हामीले चाहिँ अब बाहिर ल्याउनुपर्छ, संसारलाई त्यो देखाउनुपर्छ। किनभने हाम्रो दर्शन भनेको त विश्व शान्ति र मानव एकता हो नि। संसारमा शान्ति फैलिनु छ र संसारको मानवहरूसँग चाहिँ प्रेम गर्नु छ होइन, एकता हुनु छ र सद्भाव कायम गर्नु छ। त्यसले गर्दाखेरि पनि यो माङसेबुङको यो सन्देश, मूल सन्देश विश्व शान्ति र मानव एकता अब संसारमा फैल्याउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हो। जो कुरो चाहिँ बुझिसकेपछि मात्रै ए माङसेबुङमा बसेर माङसेबुङमा त यस्ता कुराहरू पाइँदो रहेछ नै भनेर अरूले पनि बुझ्ने अवसर पाउँछ। मलाई चाहिँ यस्तो लाग्छ।
एउटा म माङसेबुङ पुग्दा खुद मेरो आँखाले देखेको चाहिँ त्यो एकदम झाडी झोड जङ्गल हुन्छ। पहिले त त्यहाँ मान्द्रे डाँडा भन्थेछ त्यो ठाउँलाई होइन, एकदम ठुल्ठुलो झन्डै झन्डै हातको नारी जत्रै जत्रै चाहिँ तिते झोडीको मतलब तिते पातीको चाहिँ बोटहरू हुन्थ्यो त्यहाँ, त्यस्तो घारी हुन्थ्यो। एक दुईवटा काल्ला हुन्थ्यो, त्यहाँ फाँटफुट गरेर यसो डेरा दुरा बनाएर हामी बस्थ्यौँ। त्यस्तो अवस्था मैले देखेको थिएँ सुरुमा। अहिले भनेको त झिलिमिली सहर जस्तै छ त्यो ठाउँ होइन। तपाईँले चाहिँ कस्तो देख्नु भएको थियो सबैभन्दा पहिला तपाईँको अनुभव? सबैभन्दा सुरुमा तपाईँ माङसेबुङ पुग्नुहुँदा त्यो ठाउँ कस्तो देख्नुभयो र अहिलेको अवस्था कस्तो छ, त्यो तपाईँको हेराइ अलिकति हामी पनि अलिकति जान्ने जिज्ञासा जागेको छ है, यो कुरा पनि राखिदिनुहोस् न।
अब माङसेबुङ त विगत हेरिकन माङसेबुङको भौतिक विकास त विगत तपाईँको चाहिँ एक दशकको अन्तरालमा हामीले कल्पनै गर्न नसक्ने विकास भएको छ। जब म एक दशक अगाडि चाहिँ माङसेबुङ आउँदाखेरि अब माङसेबुङमा केही थिएन, तपाईँको चाहिँ मान्छे हिँड्ने एउटा गोरेटो बाटो मात्रै थियो। त्यहाँ त चाहिँ हामीले रोडको कल्पनासम्म गरेका थिएनौँ। माङसेबुङ अहिलेको जस्तो हुन्छ भन्ने कुरो त हामीले कल्पना गरिएका थिएन। तर अहिले अब माङसेबुङ चाहिँ तपाईँको एकदमै राम्रो भइसकेको छ होइन। माङसेबुङ त भौतिक रूपमा पनि धेरै विकास भएको छ। खाने पानी, बाटोघाटो, बिजुली होइन, सबै कुरो पुगिसकेको छ माङसेबुङमा। र यसको चाहिँ दिन दिनानुदिन यसको महत्त्व पनि चाहिँ बढ्दै गएको छ। र यसको माङसेबुङलाई बुझ्ने, माङसेबुङलाई जान्ने मानिसहरूको दृष्टिकोणमा पनि फरकपन आइरहेछ। र यी सबै कुरो भनेको चाहिँ के हो त भन्दाखेरि भौतिक विकास पनि हो। वास्तवमा यो विकास भन्ने कुरोले पनि चाहिँ धेरै व्यापक गराउँदो रहेछ। भौतिक विकाससँगै अहिले चाहिँ किराँत धर्मको दर्शनको व्यापकता बढेको छ। यहाँ चाहिँ विभिन्न ठाउँदेखि सहज रूपमा मान्छेहरू आइपुग्ने गर्दछन् होइन। सहज रूपमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मिडियाहरूमा यसको चाहिँ प्रचार प्रसार गर्न सक्छौँ। तपाईँको त्यो अवस्था चाहिँ हिजोको एक दशकसम्म थिएन। हामी त्यहीँ हुँदाखेरि पनि विरक्त थियौँ। म आफैले पनि चाहिँ तपाईँको दमकको बेलडाङ्गीदेखि चामल बोकेर होइन माङसेबुङमा ल्याएर खाएको त्यो अवस्था थियो। तर अहिले अब तपाईँको त्यो अवस्था छैन। तपाईँको हिउँदो बर्खा चाहिँ गाडी चल्छ होइन। माङसेबुङ त अहिले त यस्तो भयो, एउटा धार्मिक सहरको रूपमा विकास भएको छ माङसेबुङ। र यो छिट्टै नै एउटा चाहिँ धार्मिक सहरको रूपमा विकास हुनेछ माङसेबुङ। र यो माङसेबुङ एउटा धार्मिक सहर बन्नेछ नेपालको। र यसको लागि धेरै समय लाग्दैन। अब तपाईँको चाहिँ अबको चाहिँ 5-10 वर्षभित्र माङसेबुङ चाहिँ एउटा सुन्दर धार्मिक सहरको रूपमा विकास हुन्छ, जहाँ चाहिँ मद मदिरा होइन तपाईँको चाहिँ धुम्रपान निषेधित क्षेत्र छ। त्यो ठाउँमा गएपछि जो कोही मान्छेले बाहिर बसेर कल्पना गरेको भन्दा बेग्लै छ माङसेबुङ। त्यहाँ गइसकेपछि उसले केही न केही चाहिँ बाहिरको जनजीवनभन्दा बेग्लै अनुभूति गर्छ माङसेबुङमा पुगिसकेपछि। र माङसेबुङ एउटा त्यस्तो चाहिँ स्थल हो, धार्मिक स्थल हो र यो धार्मिक नगरको रूपमा विकास भइरहेछ।
कुनै पनि वस्तुगत स्थल रिपोर्ट होस् या कुनै पनि धार्मिक स्थलगत कुनै पनि तीर्थस्थलको रिपोर्ट होस् या कुनै पनि विषयलाई होस्, यति चाँडो यति सजिलै कुनै पनि समापन हुनेवाला छैन। तर आजको समयले हामीलाई धेरै घचेटेर पर पुर्याइसकेको छ, थोरै मात्रै समय छ। त्यसले गर्दा मैले आखिरी क्वेसन मात्रै गरेँ। कुनै दिन फेरि पनि माङसेबुङको लागि अर्को एपिसोड हामी लिएर आउने नै छौँ डिबी भाइसँगै। र डिबी भाइलाई म आखिरी प्रश्न जिज्ञासा गर्न चाहन्छु। हजुरले माङसेबुङबाट जति पनि चिनजान गर्नुभयो साथीभाइहरूलाई होइन, र जति पनि विश्वमा छरेर रहनुभएको किराँती दाजुभाइहरूको लागि, किराँती धर्मावलम्बीहरूको लागि, किराँती दिदीबहिनीहरूको लागि, आमा दिदीबहिनीहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ यो केजिएच अनलाइन टिभीको यो खुल्ला आँगन कार्यक्रमबाट? केही म्यासेज दिन चाहनुहुन्छ तपाईँ यतिखेर? केही भन्न चाहनुहुन्छ हाम्रो धर्म किराँत धर्मावलम्बीहरूको लागि?
केजिएच अनलाइन टिभी हेरेर बसिराख्नुभएका आम किराँत धर्मावलम्बीहरूमा म र किराँत धर्ममा आस्था राख्नुहुने, किराँत धर्ममा विश्वास गर्नुहुने, किराँत धर्मलाई चाहिँ तपाईँको मित्रवश दृष्टिले हेर्नुहुने सम्पूर्ण शुभेच्छुकहरूमा के अनुरोध गर्न चाहन्छु भने किराँत धर्मको एउटा दर्शन छ। हामी त्यो दर्शनमा अगाडि बढ्नुपर्छ, त्यो दर्शनलाई अङ्गीकार गर्न पर्दछ। हाम्रो किराँत धर्मले अवलम्बन गरेको कुरा के हो भने विश्व शान्ति र मानव एकता हो। विश्वमा शान्ति कायम गर्ने र विश्वमा चाहिँ रहेका मानिसहरूमा सद्भाव कायम गर्ने, विश्व शान्ति र सम्पूर्ण मानवहरू एकता रहनुपर्ने होइन, र हिंसा होइन, हामी शान्तिको बाटोमा अगाडि बढ्ने हो। हाम्रो मूल कुरा भनेको यो हो र हाम्रो दर्शन भनेको यी कुराहरू हुन् जो चाहिँ महागुरु फाल्गुनन्दले हामीलाई प्रदान गर्नुभएको छ। र हामी यो बेला कतै पनि विचलित नभइकन र व्यक्ति विशेषको विचारमा होइन, हामी महागुरुले अवलम्बन गर्नुभएको, महागुरुले प्रदान गर्नुभएको यो दर्शनलाई अङ्गीकार गरेर जानुपर्दछ। हामी कहीँ कतै अल्मलिने होइन। विश्व शान्ति र मानव एकता होइन, हत्या र हिंसाको विरुद्धमा छौँ हामी।
हत्या हिंसा कहीँ गर्नु हुँदैन र विश्वमा शान्ति रहनुपर्छ, विश्वमा शान्ति कायम गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्दछु। यो महागुरुको दर्शन हो, महागुरुले हामीलाई प्रदान गर्नुभएको चाहिँ मार्ग हो। त्यो मार्गमा हामी अगाडि बढ्नुपर्दछ र कोही मान्छे, कोही विशेष मान्छे, कोही व्यक्ति विशेष भएर हाम्रो दर्शनलाई तलमाथि गर्न हुँदैन। हामी त्यो महागुरुले प्रदान गर्नुभएको वर्तमान गुरुज्यूले ती कुराहरूलाई, बाँकी रहेका कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ। त्यो धारमा, त्यो मूल धारमा हामी आउनुपर्दछ। र यो भनेको चाहिँ समग्र होइन किराँत धर्मको दर्शन हो। र किराँत धर्म भनेको चाहिँ फेरि लिम्बूको मात्र होइन, यो धर्म हो। धर्मभित्र चाहिँ एउटा जीवन दर्शन छ। जीवन दर्शनको अध्ययन गरिसकेपछि, जीवन त्यो दर्शनलाई बुझिसकेपछि आफूलाई सहज लाग्ने मान्छे जो कोही मानवहरू पनि धर्म ग्रहण गर्न सक्छ। र यो चाहिँ त्यही भएकोले किराँत भन्न बित्तिकै लिम्बू मात्रै होला, राई मात्रै होला भन्ने छ, तर यो चाहिँ त्यो मात्रै होइन। यहाँ त आम मान्छेहरू होइन, विश्वका मानवहरू एकता गर्ने यो एउटा दर्शन हो, यो एउटा चाहिँ भाँडो हो। त्यही भएर यो चाहिँ एउटा जाति होइन मा मात्र सीमित छैन। र धर्म भन्ने कुरो चाहिँ एउटा जात विशेष पनि हुँदैन। यो धर्म भन्ने कुरो त एउटा सागर हो, जस त्यो सागरमा चाहिँ जसलाई प्यास लागेको छ ऊ गएर त्यहाँ प्यास मेटाउन सक्छ। र म यो सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ माङसेबुङको विकास र विस्तार गर्नको लागि हामी आम धर्मावलम्बीहरू एक हुनुपर्छ। माङसेबुङ भनेको चाहिँ हाम्रो केन्द्र हो, जहाँ चाहिँ गुरु गुरुआमाहरू ज्यूहरूको निजी आश्रम पनि छ, मैले अघि पनि भनिसकेको छु। र विश्वमा एकमात्र हाम्रो केन्द्रीय माङहिम किराँत हाङसाम उज्यालो माङहिम पनि माङसेबुङमा रहेकोले गर्दा माङसेबुङ हाम्रो एउटा त्यस्तो तीर्थस्थल हो। र त्यति मात्र होइन, माङसेबुङ भनेको चाहिँ हाम्रो चाहिँ किराँत धर्मको विश्व शान्ति र मानव एकताको शङ्खघोष गर्ने एउटा केन्द्रबिन्दु हो, होइन, मुहान हो। र त्यसलाई चाहिँ अझ विकास गरेर लान र विश्वमा माङसेबुङलाई चिनाउने काम चाहिँ अब हामी किराँत धर्मावलम्बीहरूले गर्नुपर्दछ। यसका लागि तपाईँ हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरू एक भई माङसेबुङको दिगो विकासका लागि र माङसेबुङको बाट विकास भइरहेको दर्शनलाई विश्वव्यापी रूपमा चिनाउनका लागि पनि माङसेबुङको विकास र प्रवर्धनमा हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरू एक हुनुपर्छ, म यो आग्रह गर्न चाहन्छु।
यो कार्यक्रम खुल्ला आँगनमा हजुर आइदिनु भयो, यहाँको उपस्थितिले गर्दा हामी खुसी भएको छौँ डिबी भाइ। र यहाँले धेरै कुराहरू राखिदिनु भयो माङसेबुङको बारेमा, हामीले धेरै जान्ने मौका पायौँ। र आउँदो दिनहरूमा पनि फेरि पनि हाम्रो श्रोताहरूको लागि नयाँ कुरा माङसेबुङकै बारेमा बाँकी कुराहरू हामी यहाँको लागि फेरि पनि राख्ने नै छौँ भन्दै आजको यहाँको अमूल्य उपस्थितिको लागि एउटा व्यस्तताको बावजुद पनि हजुर यहाँ उपस्थिति हुनुभयो, यहाँलाई यारी यारी नगेन डिबी भाइ है। र हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त।
केजिएस अनलाइन टिभीको यो कार्यक्रम मार्फत मेरा मनका कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा केजिएस टिभीका सम्पूर्ण टिमलाई, विशेष गरी शिशिर लिङ्गदम् दाईलाई मेरो तर्फबाट यरिक यरिक नोगेन धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त सेवारू नोगेन।
आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू हुनुहुन्छ केजिएस अनलाइन टिभीको यो खुल्ला आँगन कार्यक्रममा र म चारखोले शिशिर यहाँ सामु छु। र आजको एपिसोडलाई म यहीँ समापन गर्ने कोसिस गरिरहेको छु र आउँदो दिनहरूमा अर्को एपिसोडहरूमा नयाँ पाहुनालाई लिएर आउने नै छु। र त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग म चारखोले शिशिर लिङ्गदम् पनि बिदा हुन चाहन्छु र जाँदा जाँदै भन्न चाहन्छु, म केजिएस अनलाइन टिभीलाई सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल बटनलाई पनि क्लिक गर्नु नभुल्नुहोला भन्दै आउँदो एपिसोडसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।